हिरोइनमा?
हिरोइनमा भन्नुपर्दा चाहिँ शिल्पा पोखरेल।
शिल्पा पोखरेल मनपर्छ?
हजुर। छवि दाईसँग बिहे गरेर अनि 3 वर्ष रिलेसनमा बस्नुभयो हैन, अनि अहिले आएर चाहिँ एक्कासी डिभोर्सको कुरा गर्नुभयो।
3 वर्षदेखि डिभोर्स।
यो एकदम गलत हो। जुन बेला उहाँलाई
छविजीले साथ दिनुभएको थियो,
साथ दिनुभएको थियो नि, त्यो बेला उहाँलाई एकदम राम्रो लाग्यो। अहिले एक झापड हानेर त कानको जाली फुट्यो भन्नुभएको छ नि, त्यो एक्कासी मिडियामा ल्याउनु हुँदैन थियो, चौकी जानुभयो अरे हैन, एकदम त्यो गलत हो।
त्यो त घरको कुरा हो नि त, त्यो बाहिर गलत शिल्पाजी पनि हुनुहुन्छ।
गलत शिल्पाजी पनि हुनुहुन्छ।
गलत शिल्पाजी पनि हुनुहुन्छ।
हे मलाई पनि माइतीको हेला भो, माइतीको हेला भो, खोज्देऊ केटा बिहे गर्ने बेला भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। होइन, एउटै घरमा बिहे गरेर जाने सोच, जुम्ल्या केटासँग।
एउटै घरमा जुम्ल्यासँग? साँच्चै हो?
साँच्ची।
मिडियामा आएपछि त खोज्दै पनि आउनु होला, हामी खाली छौँ एकदम सिरियसली।
अहो, घरमा चाहिँ बुबाआमा झुकिनुहुन्छ कि हुन्न?
मम्मी त झुकिनुहुन्न
बाबा चाहिँ झुक्किनुहुन्थ्यो।
झफलीबाट अफर आयो भने खेल्ने के छ, नायिकाको रूप पनि आउने चाहना छ?
एकदम।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। साथमा छु म श्याम हरि शिवभक्ति। पछिल्लो समय जुम्ल्या दिदीबहिनीको अन्तर्वार्ता यहाँहरूले युट्युब च्यानलमा निकै रुचाइरहनु भएको छ, हेरि पनि रहनु भएको छ। यसै सन्दर्भमा आज चाहिँ युट्युब च्यानलमा निकै छाएका होइन, छाउने क्रममा रहेका, तर यी व्यक्तित्वलाई प्रस्तुत गरिसके पछाडि अवश्य उहाँहरूलाई युट्युबरहरूले खोज्ने नै छन् भन्ने मलाई लागेको छ, जो विगत 4 वर्षदेखि दोहोरी क्षेत्रमा हुनुहुन्छ र धेरैजना झुक्किनुहुन्छ, म पनि झुक्किएको छु। उहाँहरू हुनुहुन्छ दिपा र दीक्षा, दिपा बस्नेत, दीक्षा बस्नेत दिदीबहिनी हुनुहुन्छ। अब दिदीबहिनी जुम्ल्या दिदीबहिनीलाई प्रस्तुत गर्दै गर्दा उहाँहरू ओखलढुङ्गाको अहिले काठमाडौँको कोटेश्वरमा रहेको एक दोहोरी साजमा कार्यरत हुनुहुन्छ र भिडियोमा पनि खेल्नु भएको रहेछ, निकै राम्रो एक्टिङ पनि गर्नुहुँदो रहेछ, नाच्नु पनि हुँदो रहेछ, बहुप्रतिभाको धनी हुनुहुन्छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु दीक्षा र दिपालाई। स्वागत छ।
Thank you so much.
धन्यवाद।
म त झुक्किएँ है, दिपा कुन दीक्षा कुन?
ऊ दिपा, म दीक्षा हो।
तपाईँको पनि कोठी, उहाँको पनि कोठी, तर कोठी मात्रै फरक रहेछ। यो नक्कली कोठी कि सक्कली कोठी?
उसको चाहिँ सक्कली नै हो, मेरो चाहिँ पछि नक्कली भनौँ न, ट्याटु हान्दाखेरि।
उहाँको दायाँ साइडतिर, तपाईँको बायाँ साइडतिर, यो के हो खास?
मान्छे झोकिन्थे, त्यसैले गर्दा पनि हामीले एक एक लेफ्ट राइट बनाएको।
पहिरन पनि सेम, कपालको कलर पनि सेम, सबै सेम छ त यो। अनि नाकमा लगाएको बुलाकी के भन्छन् यसलाई होइन, नथी पनि सेम, अनि कानको पनि सेम। किन सेम सेम? अनि यो हुँदा हुँदा अहिले त जुन अहिले श्रावण महिना छ, मेहन्दी लगाइन्छ, मेहन्दीको पनि सेम छ के? यो झुक्क्याउनकै लागि हो कि अथवा दिदीबहिनी अब होइन आफ्नो विचार मिलेरै हो खास? उहाँबाट जानु त्यो कुरा चाहिँ।
हजुर, यो चाहिँ हाम्रो बच्चैदेखिको चाहना पनि हो। हामी बच्चैदेखि सँगै एउटै गेटअपमा हिँड्ने र बच्चैदेखि मम्मीहरूले बाबाले एउटै ड्रेसअप किनिदिएर ल्याउने गर्दाखेरि नै अहिलेसम्म हामी लगभग लगभग सबै सेम नै लगाउँछौँ। पाएसम्म, नपाएको खण्डमा डिफ्रेन्ट कलर हुन्छ। त्यही हो बच्चैदेखिको सोख हो हामीलाई चाहिँ एकदमै। उसले डिफ्रेन्ट कलरको लुगा लगायो भने मलाई सुहाएन कि ऊ राम्री भयो कि म नराम्री भयो कि भन्ने फिलिङ्स, त्यस्तो फिल हुन्छ।
भनेपछि त एक अर्काको लुगा तपाईँहरू झुकिनुहुन्छ होला, यो मैले लाथेँ कि बहिनीले लाथेँ, अब दिदीले लाथेँ भन्ने कुरा।
अभियसली त्यो चाहिँ झुकिँदैन। किन होइन, त्यो अलिकति साइजमा छुट्टिन्छ अलिकति, तै पनि हामी चिन्छौँ हाम्रो ड्रेस जति सेम भए पनि हामी प्रायः सबै लुगाहरू सेम नै छ।
होइन, सेम हुँदाखेरि त साइज।
ल्याउने बित्तिकै कि मेरो च्यात्या हुन्छ,
कतै केही बस्दिहाल्छ, एउटा दाग बस्छ।
ठ्याक्कै चिनिन्छ त्यहाँपछि।
अब कुन दिदी कुन बहिनीमा जाउँ ल? दिदी कुन हो?
हजुर, म दिदी हो, बहिनी हो।
म बहिनी।
अनि ग्याप कतिको छ? मम्मीलाई सोध्नु भएको छ यो कति घन्टा कति मिनट अथवा?
ग्याप भनेको 45 मिनटको ग्याप हो। नर्मलमा नर्मल जन्मेको होइन, अब 45 मिनट टाइम लाग्यो नि त।
अलिक टाइम लाग्यो नर्मल जन्म
अपरेसन भएको थियो भने त 5-10 मिनटको डिफ्रेन्ट हुन्थ्यो होइन, अनि नर्मल हो त्यही भएर।
फरकमा हुन्थ्यो।
अब ओखलढुङ्गामा जन्मिनु भएको छ, परिवेश कस्तो थियो अलिकति सम्झिनु न। बाल्यकाल त त्यति बित्यो होला यहाँहरूको।
हजुर,
हाम्रो यस्तो पहिला घर चाहिँ सोलुखुम्बु हो, अनि पछि हामी बसाइँ सरेर ओखलढुङ्गा आएको। बाल्यकाल राम्रैसँग बित्यो। पछिल्लो क्रममा चाहिँ अनि हामी काठमाडौँ छिर्यौँ एसएलसी दिएर 70-71 सालको कुरा हो।
हामी बच्चैदेखि गाउने नाच्ने गरेर नै।
एकदम इन्ट्रेस्ट सानैदेखि मोडलिङ गर्न अनि गीत गाउन, सानैदेखि गीत गाउने एकदम रुचि के सानैदेखि, त्यही भएर भने।
तपाईँहरूको बोली पनि सेम छ हो के हो यो?
बोली यस्तो हो, मेरो भोइस चाहिँ एकदम प्रब्लम आइरहेको छ, उसको पनि टन्सिल बिग्रेर।
मेरो 6 महिनादेखि म रेस्टमै छु, लगभग लगभग थेरापीमा छु, भोकल थेरापी भइरहेछ। अहिले मैले गीत गाउन छोडेर म डान्सपट्टि छु, अहिले चाहिँ डान्स गर्दैछु। त्यही हो, गाउन त पहिला गाउँथेँ मैले पनि, धेरै प्रब्लमहरू भयो। त्यही हो, चिसो खानुपर्छ, अब हरेक कुरा दोहोरी साँझको कुरा तिनै त हुने, त्यही भएर पनि सो भोकल प्रब्लम भइरहेछ। रात्रिकालीन व्यवसाय हो यो, रातमा गीत गाउँदाखेरि असहज हुने, अलिकति गाह्रो हुने भएर मैले अहिले छोडिदिएको छु गीत गाउन चाहिँ, डान्सपट्टि गइरहेको छु। म चाहिँ गीत गाउँछु।
हजुर,
दिदीको नाम के रे?
दिदीको नाम दिपा।
दिपा। बहिनीको नाम दीक्षा।
हजुर,
कन्फ्युजन हुने कि? दिदीको नाम दिपा
होइन, फर्स्ट टाइम देख्ने बित्तिकै मात्र कन्फ्युज हो। त्यसरी केयर गरेर हेऱ्यो, क्लोज जब जो नजिक भयो भने चाहिँ छुट्याउन एकदम सजिलो छ। म अलि अलि पातली छु, अलि मोटी छ।
होइन, त्यो मलाई सेम सेमै लाग्यो।
होइन, त्यो
दिपा दीक्षा होइन त? दिपा दीक्षा पहिला सम्झिनु पऱ्यो नि त। अब 4 वर्ष भइसकेछ दोहोरी साँझमा यहाँहरू आबद्ध भएको, कस्तो चल्दैछ त यात्रा? धेरै व्यक्तिहरू दोहोरी साँझमा रियाजको सिलसिलामा आउने गर्नुहुन्छ अनि निखारे पछाडि एउटा गायक गायिकाको रूपमा इस्टाब्लिस भएको मैले पाएको छु। तपाईँहरू पनि लामै समय आबद्ध हुनुभएको रहेछ। कतिको अलिकति चेन्जेस भनौँ न, आफूमा निखारपना कतिको पाइरहनु भएको छ?
यस्तो फर्स्ट टाइम आउँदा त मैले गीत गाउँदिनँ, एक त हामी पूर्वेली मान्छे होइन, इन्ट्रेस्ट भएको एकदम गाह्रो थियो मलाई। जुन अहिले मैले काम गरिरहेको कार्यरत गरिरहेको ठाउँको दाइले एकदम सपोर्ट गर्नुभएको थियो। गीत शब्द आउँदैन थिए, मान्छेले हेप्ने गर्थे नयाँ मान्छेलाई। अनि गीत अब म आएको 3 दिनदेखि सुरु गरेको गाउनलाई। अब फर्स्ट टाइम माइक लिँदा एकदम गाह्रो भयो है, अनि सबैले हेप्ने गर्ने अब हुन्छ नि, हेप्ने गर्थे।
होपलेस हुने अलिकति
अहिले एकदम राम्रो छ।
हरेक सब।
अहिले त तपाईँलाई पनि बानी परिसक्यो नि, यो फेमिलियर भइन्छ नि त गाउँदै गर्दाखेरि होइन।
हजुर हजुर, हामी अब अरू दोहोरीमा कार्यरत भएको छैन, मैले यसैमा छौँ। यसै कारण पनि एकदम सहज छ, किनभने पुरानो ठाउँमा काम गरिरहन रमाइलो पनि हुन्छ र फ्यामिलीहरू हो। एउटा दोहोरी साँझ नभनौँ, एउटा पारिवारिक रोधीघर, किनभने नराम्रो त सोचिहाल्छन् कतिले, कतिले राम्रो लिन्छन्, त्यो त आफ्नो नेचरमा फरक फरक पर्छ, आफ्नो दिमागले जति भ्याउँछ त्यति कुरा गर्ने हुन्। मलाई चाहिँ एकदम मनपर्छ दोहोरी र गरी पनि रहेछु। अब कति जेलसम्म रहन्छ त्यो अब अलि पछि नै थाहा हुन्छ।
अब अहिले टिकटकको जमाना छ क्या, तपाईँहरू जस्ता ट्विनिङ गर्लहरू मैले धेरै टिकटकमा चाहिँ लोकप्रिय भएको पाएको छु। तपाईँहरू पनि टिकटक चलाउनुहुन्छ?
चलाउनु त चलाउँछौँ हामी, त्यो सेम गर्न नआउने के बिग्रिहाल्ने, उसले मलाई पछाडि पार्ने अनि म फेरि रिसाइहाल्ने,
ए
मैले यस्तो गर न, यस्तो यस्तो गर न भनेपछि मिल्दैन, अनि त्यही झगडा परिहाल्छ।
सेम सेम गर्ने भन्ने बित्तिकै अनि नमिल्ने कि, नमिल्ने भएर अनि त्यही भएर
त्यही भएर हामीले गर्न छोडिदियो हामीले। अब
त्यसो त त्यो प्र्याक्टिसको कुरा हो नि त, प्र्याक्टिस भइसके पछाडि सेम गर्न सकिने कुरा हो नि।
होइन, आधी घन्टासम्म सिकायो गर्ने उ गर्ने भन्यो नि, उसले गर्दा मेरो बिग्रिने, मेरो गर्दा उसले बिग्रिने, त्यस ठ्याक्कै एउटै टिप्न नसक्ने भएको कारणले हामीले टिकटक गराउन चाहिँ छोड्या छ छन चाहिँ, तर हामी त्यति धेरै चाहिँ लाग्दैन।
खासै इन्ट्रेस्ट पनि लाग्दैन यो फिल्डमा चाहिँ। यस्तो हो, हामी अब
सबैजना टिकटकबाट भाइरल भयो, हामी चाहिँ अब आफू कलाकार छौँ, त्यही भएर
आफै कलाकार छौँ, त्यसैले पनि भाइरल हुनु त अभियसली सबैको आउँछ पालो होइन, त्यसैले हामी चाहिँ टिकटक खासै त्यसरी इन्ट्रेस्ट लाग्दैन।
तपाईँहरूको बिहे त भएको छैन होला?
छैन।
कति वर्षको हुनुभयो?
21।
21।
हजुर।
प्रेममा दुवैजना?
छैन,
न
बोयफ्रेन्ड जोकिन्छ भनेर?
होइन होइन, त्यस्तो होइन।
त्योभन्दा पनि यस्तो बोयफ्रेन्ड छैन, किनभने हामी एउटै घरमा बिहे
त्यो नबनाउनु कारण झोकिन्छ भनेर के?
होइन, एउटै घरमा बिहे गरेर जाने सोच, जुम्ला
गर्न चाहन्छौँ।
एउटै घरमा जुम्ल्यासँग?
केटासँग।
हजुर,
साँच्चै हो?
साँच्ची।
एकदम रियल्ली त्यति भयो।
रहरै हो कि यो?
र
मतलब खालि यो खालि तपाईँहरूले अन्तर्वार्तामा यसो
रहर हो। नाइ नाइ नाइ, हामीलाई सानैदेखि छुट्टिन, म छुट्यो भने बिरामी हुन्छ हामी, अनि त्यसैले सँगै पायो भने ट्विन्स नत्र दाजुभाइसँग गर्ने सोच।
होइन, हाम्रो त एउटै घरको दाजुभाइसँग बिहे गर्ने हाम्रो बच्चैदेखि
एकैजनासँग चाहिँ नजाने?
होइन, मिल्दैन त।
त्यो त मिल्दैन।
ओके, अब त्यो त पाइएला त, त्यो अलिकति गाह्रै कुरा हो नि।
टाइम आउँछ, टाइम
त्यो कता लुकेर बस्यो होला नि, त्यो अब मिडियामा आएपछि त खोज्दै पनि आउनु होला, हामी खाली छौँ एकदम सिरियसली।
ल भनिदिनु नि त, कस्तो केटा मनपर्छ तपाईँहरूलाई? अब तपाईँहरूको जुम्ल्यासँगै जाने चाहना सम्भव त अब अहिले त धेरै जुम्ल्याहरू भएको हिसाबले नि त्यो पाउन त सकिन्छ, तर सम्बन्ध दिगो हुन्छ कि हुन्न भन्ने मात्रै कुरा हो कि होइन? त्यो भएको हिसाबले पनि कस्तो केटा मनपर्छ यहाँलाई?
मतलब सोझो सोझो होइन, ह्यान्डसम होस्, तपाईँ जस्तै ह्यान्डसम होस्, अनि एकअर्कालाई बुझ्ने होस्।
मतलब म जस्तै।
यो फिल्म
सबैभन्दा ठुलो कुरा फिल्ड हो हाम्रो एउटा कलाकार भएको नाताले गर्दाखेरि, किनभने हामीभन्दा खासै बुझ्दैनन्, किनभने सम्बन्ध नै बिग्रिन्छ कुनै कुराले।
बुझ्ने खासै हुँदैनन्।
कस्तो हुन्छ भने जब मान्छेमा विश्वास हुँदैन नि, विश्वास भएन भने त्यो सम्बन्ध टिकाउट हुँदैन। हामीलाई चाहिँ धेरै बुझ्ने मान्छे चाहिन्छ, किनभने हाम्रो हरेक कुरा हरेक प्रब्लमहरू छन् होइन। त्यही भएर पनि धेरै बुझ्ने, एक त मम्मी पाल्ने चाहिएको छ हामीलाई।
हुन त तपाईँहरूले भने जस्तै जस्तो तपाईँहरूको फिल्डमा चाहिँ अब रातिको समय काम गर्नुपर्ने हुन्छ, धेरैले तपाईँहरूलाई बात पनि लाउँछन् कि केटाहरूसँग राति राति यस्तो यस्तो दोहोरी गाएर हिँडेको यो त्यो होइन, अब समाजले पनि भन्छ, घर परिवार यावत अब साथीभाइ, कस्तो लाग्छ त्यो अरूले नभएको कुरा जस्तो अब कहिलेकाहीँ चाहिँ नगर्दा पनि आरोप जुन आउँछ नि, त्यो आरोप आउँछ चसक्क हुन्छ नि होइन, अब बस्नै परिहाल्यो, दोहोरीमा गएपछि गाउनै परिहाल्यो यसो होइन, त्यो माहौल देखिँदाखेरि चाहिँ ए यिनीहरू पनि यस्तै रहेछन्, त्यो क्याटागोरीमा हेरिदिने एउटा है।
एकदम मन दुख्छ।
के भन्नुहुन्छ जसले तपाईँहरूलाई आरोप लगाउँछ होइन, यो दोहोरी क्षेत्रलाई पनि त्यसरी हेर्छ, अझ साँझमा काम गर्नेहरूलाई विशेष गरिकन त्यसरी हेर्ने एउटा दृष्टिकोण छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
म चाहिँ के भन्छु भने एउटा पेसा हो र कलाकारिता कुनै नराम्रो कुरा होइन र दोहोरी साँझ पनि नराम्रो होइन। हरेक दुःख पाएर नै यो ठाउँबाट नै अगाडि बढ्ने धेरै ठाउँ
कलाकारहरू पनि हुनुहुन्छ नि त दोहोरीमै काम गर्ने पनि।
एकदम वरिष्ठ वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ, हामी पनि देख्छौँ, हामी नै कहिले घुम्न जाँदा। त्यो सोचमा चाहिँ मलाई चाहिँ कोही मान्छेले नराम्रो भन्दा चित्त त दुख्छ, अभियसली मान्छे हो होइन, आफ्नो काम गर्नु परेको छ। हरेक मान्छेले नराम्रो नियतले पनि हेर्छन्, राति काम गर्ने यो त यस्तो हो उस्तो हो भनिदिन्छन्, तर म भन्छु त्यति सोच चाहिँ नलिनु होला, किनभने सबै दोहोरीमा काम गरेको केटी बिग्रिँदैनन् र कुनै मान्छेको बाध्यता पर्या हुन्छ, बाध्यतालाई बुझ्ने कोसिस गरिदिनु होला। उहाँहरू हामीलाई नराम्रो भन्नुहुन्छ भने आउने मान्छे पनि त राम्रो त हुनुहुन्न नि त। त्यस्तो भए त अब एउटा कुरा हामी गाउँछौँ, उहाँहरूलाई त रमाइलो दिएको हो नि, हामीले दोहोरीबाट रमाइलो दिए हो। कोही मान्छेले झट्ट भन्दा चाहिँ अलिकति मन दुख्दो रहेछ, तर त्यस्तो कुरा नलिनु होला। मैले नराम्रो भने होइन, हामी दोहोरी भनेको हामी नेपाली कल्चर हो, हामीले भुल्नुहुन्न। हामी जस्तै कलाकारले गर्दा धेरै अन्य कलाकार पछि पनि आउने गर्छन् र सानो बाई मिस्टेक सानो कुराले नै मान्छेहरू कति पछाडि परेका छन्, त्यो कुरालाई चाहिँ नराम्रो नलिदिनु होला। दोहोरी साँझ नराम्रो होइन, एउटा गरेर खाने बाटो पनि हो, पारिश्रमिक हिसाबले गर्दा राम्रो पनि हुन्छ र त्यति नै भन्छु। त्यो राम्रो छ मेरो लागि, हाम्रो लागि राम्रो छ, अरूले जे भन्दै पनि त्यो सोचाइमा फरक पर्ने कुरा हो र यति हो।
घरमा चाहिँ बुबाआमा झुकिनुहुन्छ कि हुन्न?
मम्मी त झुकिनुहुन्न,
बाबा चाहिँ झुक्किनुहुन्थ्यो,
बाबा चाहिँ एकदम झुकिने होइन, अब पछाडिबाट हेर्दा नचिन्ने कुन गङ्गा कुन जमुना। घरमा चाहिँ बोलाउने दुवैचोटि, दुवैजना एकैचोटि फर्केर हेर्ने कि, अनि घरमा चाहिँ गङ्गा जमुना नै भन्नुहुन्छ।
एक्लै हिँड्दा पनि गङ्गा जमुना भनेर बोलाउनुहुन्थ्यो, फर्किदिने चिन्नुहुन्थेन।
अनि अब स्कुलमा यता काम गर्ने ठाउँमा चाहिँ दिपा दीक्षा भनेर चिन्नुहुन्छ।
यहाँहरू नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ?
हेर्छु,
नेपाली फिल्म हामी प्रायः हेरिरहेको हुन्छौँ।
मनपर्ने हिरो कोही हुनुहुन्छ?
मनपर्ने हिरो
फरक फरक होला नि त यहाँहरूको। अब
मलाई त सबिन श्रेष्ठ।
मलाई अनमोल केसी,
सबिन श्रेष्ठ, तपाईँलाई? अनमोल केसी। ए हिरोइनमा
हिरोइनमा भन्नुपर्दा चाहिँ शिल्पा पोखरेल।
शिल्पा पोखरेल मनपर्छ तपाईँलाई?
हजुर,
मलाई त यो झट्टै भन्न आएन, एकदम मनपर्ने त पुरानो हुनुहुन्छ, धेरै पुरानो मेरो निरुता सिंह, रेखा थापा, झरना थापा एकदम मनपर्ने।
रेखा थापा?
उहाँको एक्टिङहरू डायलगहरू बोल्दा नि एकदम राम्रो, मलाई उहाँ मनपर्छ।
तपाईँले शिल्पा पोखरेल मनपर्छ भनेर भन्नुभयो, अहिले शिल्पाजीको त कस्तो बियालको अवस्था छ नि, थाहा कि छैन तपाईँलाई यो कुरा?
थाहा छ, यो भाइरलले भएको छ यो काण्ड। छवि दाईसँग बिहे गरेर अनि 3 वर्ष रिलेसनमा बस्नुभयो होइन, अनि अहिले आएर चाहिँ एक्कासी डिभोर्सको कुरा गर्नुभयो।
3 वर्षदेखि डिभोर्स
यो एकदम गलत हो। जुन बेला उहाँलाई
सबैजीले साथ दिनुभएको थियो नि त,
साथ दिनुभएको थियो नि, त्यो बेला उहाँलाई एकदम राम्रो लाग्यो। अहिले एक झापड हानेर त कानको जाली फुट्यो भन्नुभएको छ नि, त्यो एक्कासी मिडियामा ल्याउनु हुँदैन थियो, चौकी जानुभयो अरे होइन, एकदम त्यो गलत हो।
त्यो त घरको कुरा हो नि त, त्यो बाहिर निकाल्नु।
आफ्नो फ्यामिली रिलेसन कसरी अगाडि बढाउने कसो गर्ने भने त उहाँहरूको हातमा हो होइन। हामीले
3 वर्ष अगाडि चाहिँ उहाँले किन देख्नु भएन त होइन? एउटा उहाँ त एजेड, हाम्रो त हजुरबाउ भन्नै सुहाउने मान्छे बाउको हिसाबको होइन, उहाँभन्दा 25 वर्ष कान्छी हुनुहुन्छ शिल्पाजी हो। हरेक कुराहरू बुझ्न पर्थ्यो। अब उहाँको इन्टरभ्यू हेर्दाखेरि त म त गलत कसैलाई भनौँ जस्तो लागेन, तर गलत शिल्पाजी पनि हुनुहुन्छ, किनभने त्यो निर्णय सही जस्तो लाग्दैन।
उहाँले एक्कासी निर्णय लिनुभयो डिभोर्सको, अनि जेठी बुढीले अहिले केस
होइन, अब पिट्नेसँग नबस्न पाउनु त अधिकारको नि कुरा होइन र।
त्यो हो। तर एक त्यो हामी बुझ्छौँ, म पनि नारी हुँ,
अत्याचार सहन हुँदैन, भोलि हामीलाई पनि पर्न सक्छ त्यस्तो कुरा।
पर्न सक्छ त्यो, किनकि एक्कासी मिडियामा ल्याएर डिभोर्सको ऊ त एक झापटले त हुनु हुँदैन नि त। त्यो पनि एकदम
उहाँहरूले आफ्नो घरमा बसेर मिलाएर कुरा गर्न पनि सक्नुहुन्थ्यो नि त। एउटा फिल्म इन्डस्ट्रीको मान्छे भएर अलिकति
यति बुझ्नुहुन्छ छवि दाईले गर्दा पनि शिल्पाजी अगाडि बढ्नु भएको
हो,
नहरेको कुरा
फिल्म
उहाँले ब्रेक गराउनु भएको त हो नि लज्जाबाट, होइन? उहाँले चान्स दिनुभयो।
अस्ति मङ्गलम आयो होइन, मङ्गलमबाट चाहिँ अब रिलिज पनि भयो राम्रो। मैले इन्टरभ्यू सबै हेरेको छु उहाँहरूको होइन, राम्रो भएको थियो। रेखाजी पनि जानुभएको थियो, छविजी हुनुहुन्थ्यो, शिल्पाजी हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो नि त।
छविजीको छोरा हुनुहुन्थ्यो,
अनि अहिले आएर एक्कासी डिभोर्स भन्दा त
गलत शिल्पाजी नै हुनुहुन्छ, किनभने चार चारजनाको श्रीमानसँग जानु
थाहै पाई बिहे गर्नुभएको हो उहाँले,
त्यो त आफूमा नि कम्प्रोमाइज गर्नुपर्छ नि त। म गलत छु छैन भनेर आफूले पनि एकचोटि फर्केर हेर्नुपर्छ त्यति कुरा। तर घराइसी कुरा घरमै मिलाएको भए राम्रो हुने थियो।
राम्रो हुन्थ्यो भन्ने कुरा हो।
त्यो पनि हो। हुन त तपाईँहरू अपडेट हुनुहुन्छ, त्यो भएको हिसाबले पनि जे हो खुलस्त त्यही बताउनु भयो होइन, अपडेट भएरै बताउनु भयो नि त यो कुरा।
हजुर,
त्यो भएको हिसाबले जे छ तपाईँहरूको कुरा मैले प्रस्तुत गरेँ। अब तपाईँहरू लोकदोहोरीको हुनुहुन्छ, एक दुईवटा लोकदोहोरी त सुन्नु मलाई मन लाग्यो है तपाईँहरूको आवाजमा। यो सालको पातो भन्ने गीत निकै हिट छ, धेरै पार्टीहरूमा नि बजेको छ, दोहोरी साँझहरूमा नि म यसो सुन्छु होइन, कहिलेकाहीँ जाँदाखेरि निकै फरमाइस हुने गीतमा पर्छ। सालको पातो भन्ने गीत यसो गाइदिनुहुन्छ कुलेन्द्र विश्वकर्मा र हाम्रो विष्णु माझीको
एकदम भोइस प्रब्लम छ, गाउन त मन थियो
जस्तो छ त्यस्तै यो स्वीकारोक्ति छ। किन भन्दा
हामी काठ क्षेत्रको पऱ्यौँ, हामी पश्चिमेलीभन्दा बढी काठे भाका रुचाउँछौँ। दोहोरीमा पनि काठे भाका आउँछन्। हाम्रो जुगलपञ्ची बाजामा बढी काठे भाका नै गाइन्छ। पश्चिमेली खासै सोध्दा
तर खासै भोइस पनि राम्रो पनि छैन एक त अहिले एकदम मलाई चाहिँ एकदम गाह्रो भएको छ।
3 दिनदेखि
यस्तो 4-4 वर्षदेखि दोहोरी साँझ हुनुहुन्छ, केही न केही त अलिकति थोरै प्रस्तुत गरौँ भनेर तपाईँहरूलाई जुन इच्छा छ त्यही गीत ल तपाईँहरू दुईजनाले प्रायः गुनगुनाउने हाम्रो दोहोरी साँझमा निकै फरमाइस हुने होइन, ताकि तपाईँहरूको आवाजमा पनि निकै सुट हुने खालको।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात,
ओके ओके ल ओके
हे मलाई पनि माइतीको हेला भो, माइतीको हेला भो, खोज्देऊ केटा बिहे गर्ने बेला भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल माइतीको हेला भो, माइतीको हेला भो, खोज्देऊ केटो बिहे गर्ने बेला भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। Thank you.
निकै राम्रो। तपाईँले अलिक किन गुनगुनाउन अलिक गाह्रो मान्नुभयो त?
मलाई एकदम म थेरापीमा छु, म धेरै बोल्न पनि सक्दिनँ, त्यसै कारणले पनि
म चाहिँ अब गएपछि गाउनै पर्छ, एकदम लो स्केलबाट पनि गाउँछु। एकदम रुचाउने मान्छे पनि हुनुहुन्छ हामीलाई, कतिलाई अब धेरै हुनुहुन्छ,
दिपादीक्षा भनेर आउने मान्छे पनि धेरै छन्।
ए अँ, अब यो पेसामा सन्तुष्टै हुनुहुँदो रहेछ, केही अब फड्को मारौँ अथवा एल्बम निकालौँ, गीतै निकालौँ, दोहोरी साँझमा धेरै कुरा सिकियो, अब केही फड्को मारौँ भन्ने छ कि अथवा अझै केही वर्ष दोहोरी साँझमै आबद्ध रहने?
त्यही हो। यस्तो छ, मेरो एल्बम पनि छ, मनमा आगो सल्क्यो, दुई बहिनीलाई देखेर हजुर पल्क्यो दुई भाइ पल्क्यो, लय शब्द राम थापा शिशिर, अनि दिदीबहिनीले नै गाएको छौँ। अनि त्यहाँपछि एल्बम मनमा आगो सल्क्यो, दुई बहिनीलाई देखेर हजुर पल्क्यो दुई भाइ पल्क्यो, पोहोर
मङ्सिरमा
मङ्सिरमा सुटिङ भएको थियो हाम्रो।
अहिले बजारमा
एल्बम त एकदम मलाई गाउने सोखै हो, नगाए पनि नाच्ने, मोडलिङ क्षेत्र यति मनपर्छ, हामी सन्तुष्ट छौँ।
कलाकारको सम्मान गर्ने मान्छेलाई
मलाई कलाकार एकदम मनपर्छ। म आफू पनि कलाकार भएर म कलाकारलाई कहिले पनि नेगेटिभ रूपले कहिले हेर्दिनँ। सानैदेखि टिभी शङ्कर विशीसँग नाच्ने एकदम सोख छ मलाई। खास नाच्न त आउँदैन होइन, एकदम
प्र्याक्टिस गर्नुपर्छ, डान्स क्लास जाने सोच्छ।
डान्स क्लास जाने सोच छ अब। त्यही हो। तिज गीतमा पनि मेरो ओखलढुङ्गाको दाई बालकुमार श्रेष्ठ दाईले एकदम सम्झेर मलाई बोलाउनु भएको छ, उहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यसपालि अस्ति भर्खर मात्रै चन्द्र सूर्य फिल्म्सबाट मारिदेऊ न फड्को चुपचाप भन्ने गीत हामीले तिजको गीतमा मोडलिङ गरेका छौँ। हेरेर साथ दिनु होला, कस्तो लाग्छ। फर्स्ट ट्राई हो, पछि गर्दै जाँदा राम्रो होला। अलि अगाडि त अलिक गाह्रो हुन्छ, क्यामेरामा बस्न नै अलिकति डर हुन्छ, अलिक गाह्रो हुन्छ। अब यहाँ भनेको त नाच्दा अलिक सजिलै हुन्छ, तर क्यामेरामा गएपछि अलिक गाह्रो हुने रहेछ।
स्टेपहरू टिप्नलाई अलि दिमाग अनुभव छ।
बल्ल अनुभव भयो,
बिस्तारै बिस्तारै हामी पछिसम्म मिडिया लाइनमै भयौँ भने धेरै गीतहरू लिएर आउने कोसिस गर्नेछौँ।
अब अन्त्यमा तपाईँहरू नाच्नुहुन्छ, गाउनुहुन्छ, फिल्मबाट अफर आयो भने खेल्ने के छ? नायिकाको रूप पनि आउने चाहना छ?
एकदम।
हजुर, एकदम।
हामीलाई चाहिँ सानैदेखि सोख भनेकै इन्डस्ट्री हिरोइन एकदम। अब फिगरले अलिक साथ दिएको छैन है।
फिगर भन्दा नि अहिले त अब एक्टिङ वाइज तपाईँहरू राम्रो हुनुहुन्छ भने दर्शकले स्वीकार्छन् पनि होइन। अब अहिले हाइट वेट भन्दा पनि अभिनय लुक्समा ज्यादा धेरैको ध्यान छ। तपाईँ नायिका नै बन्नुहोस्, म शुभकामना दिन चाहन्छु। किन भन्दा मान्छेले इच्छा राखेर त्यसलाई परिपूर्ति गर्नका लागि मेहनत गर्ने हो भने जे पनि सम्भव छ होइन। नगरी जेलसम्म असम्भव, गरिसकेपछि सम्भव अवश्य हुन्छ। फिल्मी कुरा टिभी कतिको हेर्नुहुन्थ्यो?
मैले हेर्थेँ, तर आज देख्दाखेरि तपाईँलाई देख्दा अचम्म लाग्यो।
किन?
थाहा नभई भेट भएको हो नि त, थाहा नभई सरप्राइज जस्तो भयो नि त एकदम।
सरप्राइज जस्तो
तपाईँ नि हेर्नुहुन्थ्यो?
एकदम, हामी दुवैजना एउटाको मोबाइलमा चार्ज सक्यो भने अर्कोबाट हेर्ने गर्थ्यौँ, हामी हेर्छौँ।
हस्, दिपाजी, दीक्षाजी, यहाँहरूलाई म कलाकारिताको सफलताको शुभकामना दिन्छु। 4 वर्ष भनेको त थोरै समय हो, तर जति सिक्नु भएको छ त्यो युटिलाइज गर्ने हो भने भोलिको दिनमा नतिजा अवश्य पनि राम्रै निस्कन्छ। र यहाँहरूको स्वरमा पनि निखारपन आओस्, एक्टिङ वाइज पनि तपाईँहरू चल्नुहोस्, गीत अब निकाल्नु भएको छ गीत पनि राम्रो भ्युज जाओस्, दर्शकहरूले तपाईँहरूलाई मन पराएर अझ राम्रा राम्रा प्रतिक्रिया प्राप्त हुने अझ ऊर्जा बढ्छ होइन। त्यो भएको हिसाबले पनि यहाँहरूको ऊर्जा सदैव बढिरहोस्। म यहाँहरू दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you so much.
Jacket pant जुत्ता टी सर्ट छानी छानी ए म्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी ए म्याक्स फेसन वेयर। यो जाडोमा न्यानो ज्याकेट, नेकेड जिन्सको प्यान्ट, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, अन्डरवेयर, पर्स, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear. Purse, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear. Purse, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear. Purse, मोजा र ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। सिटी टावरको पहिलो तल्ला गई। Proprietor Hari Kafle, A Max fashion wear. Purse, मोजा।